स्वागत छ यहाँहरूलाई। आज मसँग हुनुहुन्छ एकजना वृद्ध हजुरबा। उहाँले चाहिँ यो बुवा पात होइन, यो पातबाट होइन त, पातबाट उहाँले चाहिँ एकदमै राम्रो राम्रो गानाहरू बजाउनुहुन्छ।
हजुर।
यति मिठो कि तपाईँको मनै छुने खालको। अनि यो उमेरमा आएर पनि यति प्रतिभा भएको व्यक्तित्व हुनुहुन्छ हाम्रो बुवा। हजुरको शुभ नाम के होला बुवा? हजुरको शुभ नाम बताइदिनुहोस्।
पूर्णबहादुर घिसिङ।
हजुरको घर?
घर सर्लाही।
सर्लाही। हजुर। अनि अहिले हजुर यहाँ कहाँ बस्नुहुन्छ?
लामापम।
लामापमा। कोसँग को को हुनुहुन्छ हजुर साथमा?
छोरा बुहारी।
ए, अनि यो हजुरले यो मलाई चाहिँ एकदम अचम्मै लाग्यो, हजुरले पातबाट यो विभिन्न गीतहरू चाहिँ एकदम राम्रो तरिकाले बजाउनुहुन्छ होइन।
हजुर
मैले तपाईँले यो बाटोमा दुई चारपल्ट मैले हिँडेँ होइन, बजाएको देखिरहेको छु मैले, हिँड्दै बजाउँदै हुनुहुन्छ।
हजुर
अनि मलाई तपाईँसँग केही कुरा गर्नु अस्तिदेखि मन थियो, अब आज ठ्याक्कै त्यो संयोग मिल्यो बुवा।
हजुर हजुर
मलाई केही धुनहरू यसबाट बजाएर सुनाइदिनुहुन्छ?
हजुर।
ल सुनाइदिनुहोस् न त, कुन चाहिँ सुनाउनुहुन्छ?
कुन गाना सुन्नु मन लाग्छ?
होइन हजुरको अब हजुरलाई मनपर्ने।
पुरानो भए पनि नयाँ भए पनि।
हजुर हुन्छ, नयाँ नयाँ तपाईँको हाम्रो उसको आउँछ त तपाईँलाई के अरे सालको पातको टपरी भन्ने गीत आउँछ? सालको पातको टपरी, ल त बुवा एकपल्ट एक लाइन।
के भयो, अड्किहाल्यो त।
के छैन?
कस्तो सालको पत्ता,
हजुर, हजुरलाई आउने जुन भए पनि सुनाइँदा हुन्छ।
सालको पत्ता।
हाम्रो दर्शक श्रोताहरूले चाहिँ हजुरलाई यतिखेर लाइभ हेरिराख्नु भएको छ। हजुर, कुन गीत बजाउनु भयो बुवा यो अहिले?
यो 6-6 महिना वर्ष दिन भयो, लाम्ला माया भन्दैमै दिन गयो, माया लायो तिमीले र हामीले, धेरै कुरा गर्दैछन् यिन गाउँले।
एकदमै राम्रो भयो, एकदमै राम्रो है।
लु भरे भोलि भेटौँला।
अनि हजुर हुन्छ, यसरी आएर होइन यसो दुई शब्द हाम्रो दर्शक श्रोताहरूमाझ राखिदिनु भयो।
मलाई फेरि यही बाटै फर्क्याउनु।
अनि यति मिठो यो बुवा के को पात हो यो?
हजुर। यो स्वामीको।
यसो देखाइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
हजुर।
के भन्नुभयो स्वामी?
स्वामीको।
हजुर, यो पातबाट चाहिँ एकदमै राम्रो धुनहरू है।
हजुर। यसमा पनि हुन्छ, बजाउँदाखेरि पिपलमा पनि हुन्छ।
ए
यो एउटा बाँस बाहेक, बाँस र अमृत बाहेक अरूमा चाहिँ अनि धुर्सिल
हजुर। अब एउटा लास्टमा एउटा अर्को एउटा मिठो धुन सुनाइदिनुहोस् न बुवा एकपल्ट। एकदमै मलाई त अचम्म लाग्यो यो पातबाट यसरी। हजुरलाई मनपर्ने एउटा जुन सुनाउँदा हुन्छ।
गर्नु पऱ्यो, बलराम गर्नु है।
हुन्छ हुन्छ
सुन्तली र उसको धुर्सिल।
हजुर, एकदमै राम्रो बुवा, एकदमै राम्रो है। धन्यवाद बुवा, धन्यवाद हजुरलाई धेरै धन्यवाद।
हजुर हजुर, ठिक।
यसरी कार्यक्रममा आएर होइन यसो दुई शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
अनि फेरि पनि हजुरसँग हामी नेक्स्ट टाइम फेरि कुरा गर्नेछौँ है त।
हजुर हजुर।
हस्, धन्यवाद हजुरलाई। हस्।